उहाँ बाहिर हुनुहुन्छ। उहाँ बाहिर हुनुहुन्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? He is outside. He is outside. उहाँ बाहिर हुनुहुन्छ। मलाई त्यो याद छ। मलाई त्यो याद छ भन्नु पर्यो भने कसरी भन्ने त? I remember that. I remember that. मलाई त्यो याद छ। I remember that. कुनै पनि मूल्यमा। कुनै पनि मूल्यमा भन्नु पर्यो भने कसरी भन्ने त? At any cost. At any cost. कुनै पनि मूल्यमा, at any cost. आज हामी धेरै व्यस्त छौँ। आज हामी धेरै व्यस्त छौँ भन्नु पर्यो भने कसरी भन्ने त? Today we are very busy. Today we are very busy. आज हामी धेरै व्यस्त छौँ। Today we are very busy. कुनै पनि काम अथवा कुरा अहिले नै गर भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? अहिले गर। Do it now. Do it now. अहिले गर। Do it now. मलाई बस्न दिनुहोस्। मलाई बस्न दिनुहोस्। Let me stay. Let me stay. मलाई बस्न दिनुहोस्। Let me stay. धेरै कुरा नगर्नुहोस्। धेरै कुरा नगर्नुहोस्। Don't speak over. Don't speak over. धेरै कुरा नगर्नुहोस्। Don't speak over. यो नगर्नुहोस्। यो नगर्नुहोस् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Don't do it. Don't do it. यो नगर्नुहोस्। Don't do it. मलाई चाहिँदैन। मलाई चाहिँदैन। I don't need. I don't need. मलाई चाहिँदैन। I don't need. सम्पर्कमा रहनुहोस्। सम्पर्कमा रहनुहोस् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Keep in touch. Keep in touch. सम्पर्कमा रहनुहोस्। Keep in touch. मेरो लागि पर्खनुहोस्। मेरो लागि पर्खनुहोस्। Wait for me. Wait for me. मेरो लागि पर्खनुहोस्। Wait for me. अब अर्को सेन्टेन्स रहेको छ, जो तिम्रो पछाडि छ अथवा को तिम्रो पछाडि छ। Who is behind you? Who is behind you? जो तिम्रो पछाडि छ अथवा को तिम्रो पछाडि छ। बोल्न बन्द गर अथवा बोल्न बन्द गर्नुहोस् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Stop talking. Stop talking. बोल्न बन्द गर्नुहोस्। Stop talking. यो गर। यो गर। Get it done. Get it done. यो गर। Get it done. अब त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, अब उसलाई दिनुहोस्। अब उसलाई दिनुहोस्। Now give him. Now give him. अब उसलाई दिनुहोस्। Now give him. त्यो सत्य होइन। त्यो सत्य होइन। It's not like that. It's not like that. त्यो सत्य होइन। It's not like that. म थाकेको छु भन्नु पर्यो। म थाकेको छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am fed up. I am fed up. म थाकेको छु। I am fed up. त्यो सही होइन। त्यो सही होइन।
That's not right. That's not right. त्यो सही होइन। That's not right. कसरी दुख्यो? कसरी दुख्यो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। कसरी दुख्यो? How did it hurt? How did it hurt? कसरी दुख्यो? How did it hurt? के तपाईँ जान चाहनुहुन्छ? के तपाईँ जान चाहनुहुन्छ भन्नु पर्यो हामीले कसैलाई भने कसरी भन्ने त? Do you want to go? Do you want to go? के तपाईँ जान चाहनुहुन्छ? Do you want to go? के तपाईँ जान चाहनुहुन्छ? तपाईँलाई मनपर्ने रूपमा। तपाईँलाई मनपर्ने रूपमा भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? As you like. As you like. तपाईँलाई मनपर्ने रूपमा, as you like. हामीसँग केही छ। हामीसँग केही छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। हामीसँग केही छ। We have something. We have something. हामीसँग केही छ। We have something. तपाईँ के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? What do you want? What do you want? तपाईँ के चाहनुहुन्छ? What do you want? यो हानिकारक छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा अब। यो हानिकारक छ। It's injurious. हानिकारक, injurious. यो हानिकारक छ। It's injurious. मेरो साथ हो। मेरो साथ हो भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Be with me. Be with me. मेरो साथ हो। Be with me. कहिले खाने भन्नु पर्यो। कहिले खाने? When to eat. When to eat. कहिले खाने? When to eat. तल जाउँ भन्नु पर्यो। तल जाउँ। Let's get down. Let's get down. तल जाउँ। Let's get down. मलाई गलत नसम्झ। मलाई गलत नसम्झ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? Don't get me wrong. Don't get me wrong. मलाई गलत नसम्झ। Don't get me wrong. चाँडै भेटौँला भन्नु पर्यो। चाँडै भेटौँला। See you soon. See you soon. चाँडै भेटौँला। See you soon. अब त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। मेरो छेउमा उभिनुहोस् भन्नु पर्यो। मेरो छेउमा उभिनुहोस्। Stand by me. Stand by me. मेरो छेउमा उभिनुहोस्। Stand by me. ढिलो नगर्नुहोस्। ढिलो नगर्नुहोस्। Don't be late. Don't be late. ढिलो नगर्नुहोस्। Don't be late. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। आफ्नो प्रतिभा देखाउनुहोस् भन्नु पर्यो हामीले कसैलाई भने कसरी भन्ने त? आफ्नो प्रतिभा देखाउनुहोस्। Show your talent. Show your talent. आफ्नो प्रतिभा देखाउनुहोस्। Show your talent. सधैँ राम्रो देखिन्छ। सधैँ राम्रो देखिन्छ। Always look good. Always look good. सधैँ राम्रो देखिन्छ। Always look good. म बुझ्न सक्छु। म बुझ्न सक्छु। I can understand. I can understand. म बुझ्न सक्छु। निराश नहुनुहोस् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? Don't be upset. Don't be upset. निराश नहुनुहोस्, Don't be upset. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, मलाई हेर भन्नु पर्यो। मलाई हेर भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Look at me. Look at me. मलाई हेर, Look at me.